मण्डन देउपुरला चु य्हाङला लोछार गेताङ गेखोरला चु डाजाङरी दान्स्युबा चु तिनीला गेताङला चोहो रिम्बुर्छे य्हाङला घ्रेन डोन्पो नेपाल ग्याल्ठीला नेपाल सरकारला य्हाङदा छोर्ना लस्युबा, य्हाङदा छोर्ङान दोन्स्युबा य्हाङला लोन्पो तिनीला घ्रेन डोन्पोला ठिरी दान्स्युबा मुबा। चु लोछारला गेताङ, चु लोछारला य्हाङला कार्यक्रम तिनी तामाङ य्हुलबाला तामसालिङ न्हङला गेखे य्हुल य्हाङला काभ्रेला मण्डन देउपुररी ताइलामा डाजाङरी जोन्खस्युबा बेनान फोक्नोन यार्नोन जम्मन छाङमान क्योङ्नोन सेङनोन य्हाङला चाहिँ डोन्बो दुगु आसेम तिनीला चु लोछारला चाङ्बु धुइसाङरी फेप्नाङ्बा लामा रिम्बुर्छे नाम्सा नाम्साग्यामसे दिम दिमसे ह्राङला गे, ह्राङला दिमला गे कातेनोन ख्लासी चु लोछारला कार्यक्रमरी जोन्खस्युबा फोक्नोन यार्नोनदानोन नाम्साबा य्हुल्बादानोन य्हाङ चु मण्डन देउपुर ख्योरोरोला फोक्नोन जनता य्हुल्बादानोन सेम न्हङ यान्दे चु डोवा लोछारला, फाक लोछारला थेह्रङ्नोन खालङसे तिली लोछारनोन पाङ्बा मुला भिसमी चु अङ्ग्रेजीरी पिग न्यू इयर भिबा मुला भिसमी य्हाङ ज्यार्दीला तामरी भिसमी बदेल नयाँ वर्षला चाहिँ चु धुइसाङरी लोछारला ङाइ ज्यबा डान्बा फुल्बा। स्याङताम ङाइ चु तिनीला गेताङरी बोकिनबारी ब्योङ युसेपा चुरी जोन्खस्युबा यार्नोन फोक्सेन गोबा तामरी ज्यार्दीला तामरी थान्बारी ङा ह्राङनीदा जाकी चाहिँ ङाइ थोलोवा थेन छ्याम अनुमति किन्बा। आजको यस अति महत्त्वपूर्ण डोवा फाक ल्हो अर्थात् बदेल नयाँ वर्षको आरम्भको पूर्व सन्ध्यामा लोछारलाई स्वागत गर्दै जुन उत्सव हामी यहाँ काभ्रेको यो मण्डनमा मनाइरहेका छौँ, यो समारोहको सभापतिज्यू, साथै अति आदरणीय हाम्रो यस भेगकै अति चर्चित युवा नेता एवं नेपाल सरकारको प्रवक्ताको रूपमा रहनुभएको हाम्रो प्रमुख अतिथि माननीय हाम्रो सञ्चार मन्त्रीज्यू, त्यसै गरी यो आजको यो डाजाङ यो मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगण एवं यो कार्यक्रममा सहभागी सबै सबैमा आउँदै गरेको नयाँ बदेल वर्षले हिजो हामीले जे जति बिगार्यौँ, हिजो तपाईँ हाम्रो बिचमा जे जस्तो नराम्रो भयो, ठाकठुक भयो, सबै कुरालाई बिर्सेर नयाँ वर्षको दिनबाट अब नयाँ ढङ्गबाट यो नेपाललाई साँच्चै नै समृद्ध नेपाल बनाउनको निमित्त सबै नेपाली जनताहरूले हामी नेपाली हौँ भन्ने जुन एउटा गौरव हासिल गर्न सक्ने जुन एउटा समृद्ध नेपालको कामनाको साथै यो लोछार कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ यो लोछारको बारेमा तपाईँ हामी यसरी भेला भइरहँदा, यसरी आज यो महोत्सवमा हामी सहभागी भइरहँदा यी तामाङहरूले के गर्न खोज्या होलान्? सबैको टाउकोमा यो तामाङ तागी, यो बिर्खे टोपी छन्, लोछार भनेका छन्, उफ्रिँदैछ, यो के होला भन्ने अनौठो लाग्न सक्छ। त्यसकारण म यहाँहरूको बिचमा उभिएको छु। यो कुनै तपाईँ हाम्रो नयाँ कतै आकाशबाट झरेको यो कुनै उत्सव होइन। हिजोदेखि नै तामाङहरूले आफ्नो घर दैलोमा, आफ्नो घरभित्र तिङिम ल्हो पोजिरो, आजदेखि त वर्ष फेरेछ भनेर जुन माघमा आलु, वन तरुल, वनका थुप्रै चाहिँ गिट्ठा भ्याकुरसहित जुन माघी भनेर जुन 15 दिनसम्म नाची मनाउँथ्यौँ, संयोगले दुःखको साथ भन्नुपर्ने हुन्छ, हाम्रो देशमा लामो समयसम्म रहेको जुन एउटा एकात्मक खालको सामन्ती व्यवस्थाको कारण यस्ता संस्कृतिहरू उजागर हुन सकेको थिएन। अब गणतन्त्रको सँगै यो जुन लोछार पद्धति, हिजो तामाङहरूले तिमी कुन ल्होको मान्छे हौ, आइ खात्पा ल्होला मी हो, आइला ल्हो तिग हो, आइला ल्हो तिल्दा भनेर चाहिँ सोध्थ्यौँ। ङा डोवा ल्हो, ए डोवा ल्हो, गौवा लोला मी ए बँदेल वर्ष जन्मनु भएको तपाईँ, ए आज त 16 वर्ष भएछ भनेर चाहिँ भन्न सक्थ्यो। यो एउटा चाहिँ अङ्कगणित अथवा हामीले लेखत रूपमा जुन आजको लिपिको विकास हुनुभन्दा पूर्व नै यो प्रथा वर्ष गणना गर्ने, सम्वत भन्ने, सम्वत अनुसार हामी यति वर्ष भयो भन्ने गणना एउटा प्राचीन परम्परा थियो र साङ्गीतिक एउटा चाहिँ रमाइलो प्रदान गर्नका लागि यस कारणले यो सांस्कृतिक पुनर्जागरण अभियान 2050 सालबाट हामीले एउटा सांस्कृतिक रूपमा सुरु गऱ्यौँ। हामीले सौभाग्य 2051 सालमा पहिलोचोटि हामी 9वटा समुदायहरू नेपाल सरकारको तत्कालीन प्रधानमन्त्रीज्यू स्वर्गीय मनमोहन अधिकारीज्यूकोमा हामीले दरखास्त चढायौँ र उहाँले एकदम सहर्ष रूपमा यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा साँच्चै नै त्यो बेलादेखि नै यसलाई राष्ट्रिय उत्सवको रूपमा राज्यबाट एउटा चाहिँ प्रोत्साहन, राज्यबाट एउटा चाहिँ स्थान पाएदेखि निरन्तर रूपमा देशव्यापी रूपमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो पर्व चलिआएको छ। अब यो पर्वको तामाङहरू कोहीले माघमा मान्ने, कोही तामाङ फागुनमा मान्ने, कोही तामाङ कहिले मान्ने, के हो यो आफआफै मिल्दैन भन्ने पनि कता कता बेला बखतमा कुरा उठ्ने गर्छ। तर नेपालका हामी तामाङहरूले जहिलेदेखि हामी जन्मियौँ याङला लो मागरी पोबरो भनेर हाम्रो बाबुबाजी भन्दै आएको थियौँ र त्यो तथ्यलाई खोतल्दै जाँदा नेपालभित्रै काठमाडौँ उपत्यकामा 3वटा स्थानहरूमा ऐतिहासिक त्यस्ता प्रमाणहरू फेला पर्यो, जुन प्रमाणहरू आजको यो लिपिको विकास यहाँ भित्तामा लेखेका छौँ। तपाईँ हामीले यो भित्तामा लेख्ने अक्षरहरू हामी पढ्न जान्नुभन्दा पूर्वदेखि यो प्रयोग भइआएको रहेछ। एउटा प्रमाण चागु नारायणको छत्रको अभिलेखमा पुस महिनामा मलमास जोड्दो रहेछ भनेर लेख्नु भएको छ। हाम्रो शङ्करमान राजवंशी, मङ्गलराज जोशी बितेर जानुभयो, उहाँहरूले प्राचीन भन्ने ग्रन्थ पुरातत्व विभागले छापिएको पुस्तकमा लेख्नुभयो र भन्नुभयो र मैले भने पुस महिनामा मलमास जोड्ने चागु नारायणको छत्रको सला फोक्नोन यार्नुन याङलाई चाहिँ गान्बा गान्सुम। यहाँका चाहिँ सबैलाई मलाई पनि यसरी अस्ति बोलाउनु भयो, यो विषयमा सोध्नुभयो र आज पनि फेरि मञ्चमा यति धेरै आमा बुवा गाउँले दाजुभाइ दिदीबहिनी सबै माननीय मन्त्रीज्यूको माझमा पनि बोलाएर आज यसरी अतिथि बनाएर मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो। त्यसको लागि पनि यहाँ मण्डन देउपुरका सम्पूर्ण जनता एवं यहाँका तामाङ समुदायलाई भित्री हृदयदेखि नै म धन्यवाद। थुजेछे लासो मङ्गलम भवतु सब्ब मङ्गलम।